자, 이번 주의 말씀은 사도행전 24장 1절에서 9절입니다.
यो हप्ताको वचन चाहिँ प्रेरित 24 अध्यायको 1देखि 9 पदसम्म।
자, 읽어주세요.
5 दिनपछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुलस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अघि मुद्दा पेश गरे। पावल त्यहाँ झिकाइएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लाउन थाले, अति माननीय फेलिक्स, हजुरबाट हामीले ठुलो शान्ति भोग गर्दैछौँ र हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। यो कुरो यस प्रकारले सबै ठाउँमा हामी कृतज्ञ साथ स्वीकार गर्छौँ, तर हजुरले हजुरको बढी समय नलिएर हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्, किनकि हामीले यस मानिसलाई जताततै दुःख दिइहिँड्ने, संसारभरिका सारा यहुदीहरूको बीचमा आन्दोलन मचाउने र नासरी पन्थको मुख्य अगुवाको रूपमा भेटाएका छौँ। यसले मन्दिर अपवित्र पार्ने पनि कोसिस गरेको थियो, तर यसलाई हामीले पक्र्यौँ। हाम्रो व्यवस्था अनुसार कारवाही गर्ने पनि थियौँ, तर सेनापति लुसियसले हामी कहाँ आएर बडो जबरजस्त साथ त्यसलाई हाम्रो हातबाट खोसेर लैजानुभयो र यसको विरुद्धमा अभियोग लाउनेहरूलाई हजुर कहाँ आउने आज्ञा गर्नुभयो। अब हजुर स्वयंले यसको जाँच गर्नुभएमा हामीले यसलाई लागेको अभियोगका यी सबै कुरा ऊबाट थाहा पाउन सक्नुहुन्छ। ती यहुदीहरूले पनि ती कुराहरू सबै ठिक हुन् भनी समर्थन गरे। आमेन।
아멘. 자, 이번 주 제목은요. 전염병 같은 자 제목으로 말씀을 받겠습니다.
र वचनको शीर्षक चाहिँ त्यहाँनिर पक्रिएको कुराहरूको बारेमा छ।
자, 우리 지난주에는요, 우리 하나님의 절대 계획을 찾는 말씀을 받았습니다.
र गत हप्ता चाहिँ हामीले परमेश्वरको वचनमा चाहिँ यस्तो सुनेको थियौँ कि
바울이 왜 그 총독들 앞에 섰냔 말이죠.
र पावलले चाहिँ किन त्यसरी चाहिँ मन्दिरमा चाहिँ जाने कुरा गरे, पवित्र हुने कुरा गरे त?
바울을 그 왕 앞에 세우니라 이렇게 말씀이 나왔습니다.
अनि फेरि पावल चाहिँ राजाको अगाडि पनि खडा हुनुपर्ने कुरा थियो।
자, 하나님이 바울을 처음 부르실 때 말씀을 주셨어요.
र परमेश्वरले पावललाई सुरुदेखि बोलाउँदा नै वचन दिनुभएको थियो।
사도행전 9장 15절이죠.
र प्रेरित 9 अध्यायको 15 पद।
이 사람은 많은 이방인들과 또 임금들과 이스라엘 후손을 위해서 복음을 전하기 위해서 나의 택한 그리스도라고 말씀을 전했습니다.
र अन्य जातिहरूको लागि, सबै मानिसहरूलाई सुसमाचारको लागि मैले चुनेको भनेर भनिएको छ।
자, 말씀을 받은 사람은요, 말씀 성취로 가면 하나님의 계획을 찾게 될 수 있어요.
र परमेश्वरको वचन पाएपछि त्यो पुरा गर्नलाई हिँड्छौँ भने बल्ल परमेश्वरको योजना बुझ्न सक्छौँ।
그래서 말씀이 성취되는 인생, 기도가 응답되어진 인생, 전도가 되어진 인생을 가야 된다. 이렇게 말씀을 받았습니다.
त्यसपछि प्रचार वचन पुरा हुने, त्यसपछि प्रचार भइदिन सक्ने, त्यो खालको जीवन देख्न सक्ने हुन थाल्छ।
하나님 자녀가 당연한 거고 필연적인 거고 절대적인 거죠.
र परमेश्वरको सन्तानहरूले जसरी पनि र आवश्यक अनुसार र एब्सोल्युट तरिकाले चल्ने कुरा हो।
자, 이번 주에는요, 유대인이 또 고발했어요. 바울을.
र अहिले पनि हामी हेर्छौँ भने पावललाई चाहिँ यहुदीहरूले यहाँ सताएको देख्न सक्छौँ।
대제사장 아나니아가 변호사를 데리고 왔어요.
अनि पुजारी हननिया, त्यसपछि तर्तुलस यिनीहरू लिएर आएको देख्न सक्छौँ।
더블로라는 변호사를 데려왔는데, 이제 총독 앞에서 막 아부를 떠는 거예요.
यहाँ चाहिँ धर्मगुरुको साथसाथै तर्तुलस नाउँको एक वकिल ल्याएर चाहिँ त्यसरी विरुद्धमा लागेको देख्न सक्छौँ।
그 아부를 떨고 막 그 바울을 이제 고발하는 장면이 나옵니다.
अनि त्यसरी पावललाई चाहिँ त्यसरी मुद्दा केस गरेको कुराहरू हामी देख्छौँ।
저 교회를, 우리 그 회당을 막 어지럽히고 교회를 어지럽히는 놈이 바로 바울이다.
र त्यसले चाहिँ अब मण्डलीलाई चाहिँ त्यहाँनिर चाहिँ विभिन्न खालको नराम्रो गरेको, भड्काएको त्यो कुराहरू लागेको थियो।
전염병 같은 자, 천하에 흩어진 유대인들을 다 소요하게 하는 자요, 또 나사렛의 이단의 우두머리다. 이렇게 얘기하고 있습니다.
अब संसारभरिका सारा यहुदीहरूको बीच आन्दोलन मचाउने नासरी पन्थको मुख्य अगुवाको रूपमा यसरी भनेका थिए।
자, 이제 이 누룩과 같이 자꾸 퍼져나가는 거죠.
र यसरी चाहिँ त्यहाँ कुराहरू लगाएका थिए।
나사렛은 바로 예수 그리스도를 태어난 예수가 나사렛 태어나기 때문에 나사렛 예수를 빗대는 얘기죠.
र येशू चाहिँ नासरत, येशू नासरत भन्ने ठाउँमा जन्मिएको हुनाले गर्दा नासरतको पन्थको रूपमा चाहिँ त्यहाँ भनिएको छ।
원래 유대인들이요, 로마에 속국이 돼 있기 때문에 거기에 분노해야 되는데, 거기에 분노 안 하고 이 로마에 막 그 아부를 떨고 있어요.
र पहिला यहुदीहरू चाहिँ खास त्यहाँ रोमबाट चाहिँ निस्केर जानुपर्ने हो, तर रोममै उनीहरू एक ठाउँमा अड्किरहेका थिए।
3월 5일 날 네팔에 이제 새로운 총리를 뽑는 날이 옵니다.
र मार्चतिर नयाँ प्रधानमन्त्री रोज्ने नेपालमा त्यो कुरा हुँदै गइरहेको छ इलेक्सनबाट।
네팔도 지금 정치적으로 막 혼란한 시기죠.
र नेपालको लागि त्यो एउटा सोच्नै पर्ने कुराहरू छ।
또 어떤 정부가 나타나서 기독교를 또 핍박할지 모르겠어요.
अब कस्तो खालको नेताहरू खडा हुनेछन् जसले अब क्रिस्चियनहरूलाई सताउन नि सक्छ।
예수님 당시나 지금이나 똑같습니다. 영적으로 보면.
जसरी नासरत पन्थ भनेको जस्तै पहिला गरिएको र अहिले उस्तै उस्तै छ।
많은 종교들이 우리를 속이고 있어요.
धेरैवटा धर्महरूले हामीलाई सताइरहेका छन्।
이런 종교, 저런 종교 너무 많아가지고요. 뭐가 진짜인지 모를 정도로.
र विभिन्न खालको धर्महरू छन् जसले के गरिरहेका छन् थाहा छैन।
대부분 귀신 문화에 잡혀 있어요.
धेरै जसोहरू चाहिँ एउटा कल्चरल भूतप्रेतको कुराहरू मानिरहेका छन्।
종교, 이 정치가 우리를 혼란스럽게 만들고 있어요.
र यसरी धर्ममै उनीहरू राजनीति पनि चलिरहेका छन्।
이게 뭐가 참 진리인지, 뭐가 맞는지, 거짓인지 혼돈을 줍니다.
के सत्य हो, के असत्य हो, त्यो कुराको कन्फ्युजनहरू ल्याइरहेको छ।
예수님 당시나 지금이나 똑같습니다.
अनि येशू हो होइन त्यो कुराहरू भनेको जस्तै छ।
자, 이때 우리는 어떻게 해야 되겠죠?
त्यतिखेर हामी के गर्ने त?
거짓의 반대는 참 언약과 진리를 찾아야 되겠습니다.
त्यसको उल्टो हामी करार सत्यमा लाग्ने कुरा हो।
이 정치적 방어하는 게 아니라 길을 찾아야 돼요.
त्यो राजनीति गर्ने नेताहरू जस्तो होइन, तर सही बाटो पक्रिने हो।
귀신 문화 잡혀있지 말고 빠져나와야 되겠습니다.
भूत प्रेतको त्यो कल्चरमा होइन, त्यसबाट हामी निस्किने हो।
예수가 그리스도고요. 내가 곧 길이요 진리요 생명이라고 말씀하셨습니다.
र येशू नै ख्रीष्ट, बाटो, सत्य र जीवन उहाँले भन्नुभएको छ।
이 바울이요, 이 예수 그리스도를 증거하러 가는 거예요.
र पाउल चाहिँ यसरी येशूको प्रमाणको रूपमा ऊ खडा भएका छन्, साक्षीको रूपमा छन्।
유대 종교가 볼 때는요, 바울이 조용히 나와서 이렇게 누룩같이 이 복음의 말씀을 전파하는 거예요.
र यहुदीहरूको नजरमा चाहिँ पाउलले चाहिँ यसरी एकदमै शान्त तरिकाले सुसमाचार प्रचार गरिरहेको त्यो आरोप लगाएका छन्।
우리 코로나 시대를 겪었잖아요.
जसै कोरोनाको समयमा।
이 코로나처럼 막 삽시간에 전염병처럼 빠져나가는
जसरी कोरोना फैलिएको थियो, एकदमै शान्त तरिकाले जताततै फैलिएका थिए।
자, 하나님 기뻐하시는 건요, 이 복음이 가만 머물러 있는 게 아니라 우리를 통해서 그리스도의 빛이 전 세계에 비춰지기를 기도하십니다.
र परमेश्वरले चाहेको कुरा र उहाँ खुसी हुने कुरा भनेको चाहिँ त्यो सुसमाचार हामीमा अड्केर बस्ने होइन, तर ख्रीष्टको ज्योति जताततै फैलिनको लागि हो।
자, 이 뒤에 빛이 보이잖아요. 예, 이 밤하늘에 빛이 있으면요, 어둠은 물러가게 돼 있습니다.
हो, पछाडि तपाईँले ज्योति देख्नु भएको छ, त्यो ज्योति भयो भने अन्धकारहरू भागेर जान्छ।
하나님의 천국 복음은요, 이 누룩과 같이 이렇게 퍼져나가는
र परमेश्वरको त्यो सुसमाचार सबैतिर चाहिँ फैलिनु पर्छ।
거예요. 마태복음 13장 33절에 하나님의 복음, 천국 복음의 말씀이요, 누룩과 같이 퍼진다 그랬어요.
हामी मत्ती 13 अध्यायतिर हेर्छौँ भने चाहिँ परमेश्वरको त्यो सुसमाचार चाहिँ सबैतिर फैलिने कुराहरूको बारेमा छ।
이 제자들을요, 양으로 비유했어요. 양들을 이리로 보낸다 그랬어요.
र चेलाहरूले पनि त्यहाँ देखेका, अनुभव गरेका कुराहरू छन्।
그래서 뱀처럼 지혜롭게 비둘기처럼 순결하게 복음을 전달하는 거예요.
र त्यहाँनिर चाहिँ परेवा ढुकुर जस्तै गरेर त्यहाँ प्रचार गर्न जाऊ भन्ने अर्थमा छ।
특히 이 네팔은 복음이 전할 수 없는 나라로 바뀌었습니다.
र नेपाल चाहिँ साँच्चै नै सुसमाचार प्रचार गर्न नसक्ने खालको देशमा परिवर्तन भइरहेको छ।
여러분이 제대로 언약 붙잡고 기도 시작하면 이제 불신자들이, 다른 우상 종교 사람들이 여러분을 보게 돼 있어요.
र तपाईँहरूले साँच्चै नै करार वचनमा रहनुभयो भने अरू धर्म कर्मका मानिसले पनि तपाईँहरूलाई देख्नेछन्।
입에 주변 사람들이 다 알고 있어요. 우리 크리스찬인 건 다 알고 있어요.
र छिमेकीहरूलाई थाहा छ तपाईँहरू क्रिस्चियन हुनुहुन्छ भन्ने कुरा।
그 사람들이 우리를 다 보고 있어요.
उनीहरूले हेरिरहेका छन् हामीलाई।
이 사람들이 뭐 하는지 잘 보고 관찰하고 있어요.
र त्यो मान्छेहरू के गरिरहेका छन्, सबै कुरा उनीहरूले चासो राखिरहेका छन्।
성령 충만 받으면요, 이 힘이요, 이 능력이 나타나게 돼 있어요.
र पवित्र आत्माले भरियो भने चाहिँ त्यो शक्ति त्यो देखिनेछ र प्रकट हुनेछ।
그래서 밖에 나가서 막 떠들거나 막 복음 전할 필요가 없죠.
त्यही भएर बाहिर गएर चिच्याइ चिच्याइ सुसमाचार प्रचारै गर्नुपर्छ भन्ने त्यति जरुरी छैन।
회사를 만들어서 이 사람들한테 도움을 주면서 복음 전합니다.
तर कुनै मानिसलाई भेटेर सहयोगको साथसाथै सुसमाचार प्रचार गर्न सक्छौँ।
한 나의 주신 달란트를 가지고 시스템을 만들어서 이 사람들 도와주면서 복음 전합니다.
परमेश्वरले दिनुभएको ट्यालेन्ट अनुसार सिस्टम बनाएर त्यो मानिसलाई कसरी सहायता गर्ने, त्यो अनुसारको सुसमाचार प्रचार गरे पुग्छ।
NGO를 만들어서요, 이 네팔 사람들 필요한 걸 찾아가요.
अनि एनजिओ बनाएर चाहिँ नेपालीलाई के आवश्यक छ त्यो कुरा खोजेर सहायता गरे पुग्छ।
실제로 그렇게 언약을 전달하는 것입니다.
साँच्ची नै त्यस्तो किसिमले चाहिँ करार प्रचार गर्ने खालको होस्।
그래서 복음요, 가만히 있지 않고요, 계속 우리를 통해서 퍼져나가게 돼 있어요.
त्यही भएर सुसमाचारमा अड्केर बस्ने होइन, तर त्यो कुरा फैलाउँदै लाने सक्ने होस्।
120개가 넘는 종족의 네팔이 있습니다.
र जुन सयौँभन्दा बेसी जात जातिहरू रहेका छन् नेपालमा।
또 인도와 또 이 티베트 쪽에, 중국 쪽에 어마어마한 5천 종족이 넘게 있습니다.
अनि इन्डिया, तिब्बत, चाइनातिर पनि 5000 जातिहरू रहेका छन्।
이 주변에 5천 종족이 복음 못 들어, 한 번도 복음 못 들어본 5천 종족이 기다리고 있습니다.
र यो 5000 जाति जो छिमेकीहरूमा छन् तिनीहरूले सुसमाचार सुनेका छैनन्।
우리가 기도하면서 언약 붙잡고 도전해야 되겠습니다.
र हामीले प्रार्थना गर्दै करार पक्रिँदै त्यो कुरामा सङ्घर्ष गर्नुपर्छ।
이 종교가 우리를 고발하고 죽이라.
र त्यो खालको जुन धर्मकर्म मान्छन् त्यो कुरालाई हटाउनु छ।
대부분 사람들은 네피림에 잡혀 있고 귀신 문화에 따라갑니다.
धेरै जसो मानिसहरू नेफिलिम र भूतप्रेतका कल्चरमा फँसेका छन्।
정치적으로 계속 싸우고 분쟁하고 혼란스러워.
हो, उनीहरू मानसिक रूपमै लडिरहेका छन्, एक्लोपनामा खटिरहेका छन्।
그게 한국이든 네팔이든 전세계 똑같습니다.
र चाहे त्यो कोरियामा होस्, चाहे नेपालमा होस्, संसारभरि नै त्यस्तो भइरहेको छ।
지금 미국은요, 무슨 뭐 이상한 사람 사건 때문에, 스캔들 때문에 전 세계가 지금 난리 났어요.
र अहिले अनौठा चिजहरू पनि भित्रिरहेका छन्, विभिन्न थरीहरू आइरहेका छन्।
지금 또 러시아 전쟁은 아직도 계속 진행돼 있고,
र अझै पनि रसियाको लडाइँहरू चलि नै रहेको छ, सकिएको छैन।
이 팔레스타인 싸움, 뭐, 아프리카의 그 내전은 계속 일어나고 있어요.
र प्यालेस्टाइन अफ्रिकातिर पनि लडाइँ चलिरहेकै छ।
미국이 이제 쿠바를 또 이렇게 기름 안 줘가지고요. 또 이제, 엄청난, 지금 문제가 또 생겼죠.
अनि अमेरिकाले पनि तेलको विषयमा विभिन्न विवादहरू आएको छ, समस्या ल्याइरहेका छन्।
국경을 맞닥뜨린 그 나라들은요, 늘 싸우고 분쟁하고 있어요.
र यसरी देशहरू एकअर्कामा लडिरहेका छन्।
지금 우크라이나 전쟁 너무 추운데, 추운 겨울인데, 지금 사람들이 전쟁 때문에 너무 뭐, 추위 떨고 있어요.
र युक्रेनतिर चाहिँ त्यहाँ एकदमै जाडो चलिरहेको छ, त्यहाँनिर जाडोले मरिरहेका पनि छन् मानिसहरू।
러시아에서 가스와 기름이 안 오니까 이 영국이나 뭐 유럽도 너무 어려워져, 경제적으로.
अनि रसियाबाट चाहिँ ग्यासहरू, तेलहरू नपठाएको हुनाले गर्दा युकेतिर विभिन्न ठाउँहरूमा पनि, युरोपतिर पनि कठिन भइरहेको छ।
전 세계가 너무 추운 겨울을 지금 지나가고 있어요.
र अहिले एकदमै जाडो खालको यो जाडो महिनामा बिताइरहेका छन् संसारका मानिसहरू।
이때 우리가 뭘 해야 되겠습니까?
त्यसो भए हामीले के चाहिँ गर्नुपर्ने हो त?
우리가 죽음을 넘어서서 하나님 언약 주신 대로 말씀 성취로 가야 되겠습니다.
हामीले मृत्युदेखि पनि नडराइकन साँच्चै परमेश्वरको वचन र करार अनुसार चल्नुपर्ने हो।
나를 통해서 하나님 달란트를 개발하고 237과 5천 종족의 복음이 흘러가도록 빛이 비치도록 기도해야 되겠습니다.
मद्वारा चाहिँ उहाँले दिनुभएको ट्यालेन्ट अनुसार विकास गर्दै 275 जातिमा जाने खालको, ख्रीष्टको ज्योति फैलाउने खालको हुनुपर्छ।
전염병처럼, 누룩처럼, 뱀처럼, 비둘기처럼 이렇게 퍼져나가야 되겠습니다.
र अघि नै भनेको जस्तै खालको ज्योतिहरूदेखि लिएर हरेक कुरामा जाने कुराहरू हुन्।
이제 지난주에 우리 캠프팀이 왔다 갔죠.
गत हप्ता क्याम्प टिम आएर गए।
우리 수도 순대 친구들 데려왔어 보니까.
र त्यहाँनिर एउटा साथीलाई लिएर पनि आएका थिए।
어, 우리 정말 우리 주변부터 우리 기도하면서 우리 번외파부터 살려야 되겠습니다.
र हामीले वरिपरि प्रार्थना गर्दै बचाउने र बनेपासम्म जाने खालको हुनुपर्छ।
또 우리 또 이 수만 패밀리에 또 이게 애들이 많이 태어나고 있어 또 보니까.
अनि सुमनकै फ्यामिलीमा पनि धेरै बालबालिकाहरू छन्, जन्मेका छन्।
하나님 계속 생명을 주시는 거죠.
र परमेश्वरले यो जीवन दिइरहनु भएको हो।
또, 미나 또 친척도 또 다 3월 달에도 오기로 했습니다.
र मिनाको आफन्त पनि मार्च महिनामा आउने कुरा सुनेको छु।
거기도 아기가 있어.
र उसको पनि बच्चा छ।
우리 생명들이 계속 지금 하나님 오고 있습니다.
र यसरी जीवनहरू आइरहेका छन्, परमेश्वरले पठाइरहनु भएको छ।
또 시골에 또 중요한 애들이 또 와야 되겠습니다.
र गाउँकाहरू पनि महत्त्वपूर्ण बच्चाहरू आउनेवाला छन्।
그래서 언약 전달이 계속 일어날 수 있도록.
र यसरी करार दिइरहेको छ, सधैँ चलिरहोस्।
나사렛 이단의 우두머리라는 소리 들을 정도로.
जुन यहाँनिर नासरतको अगुवाई भनेको जस्तै।
니네 갖고 있는 이 복음이 이 전염병처럼 퍼져나가는구나.
अनि जुन तिमीहरूले लिएको सुसमाचार चाहिँ यस्तो खालको छ भनिएका थिए।
이런 응답을 받을 정도로.
र त्यो खालको जवाफ पाउने किसिमको जस्तै।
이번 주간에 언약 붙잡고 승리하시는 저 여러분 되기를 간절히 축복합니다.
र यो पल्ट करार पक्रेर विजय बन्न सकेको होस्, तपाईँ हामी भन्न सकेको होस्।
기도하겠습니다.
प्रार्थना गर्नेछौँ।
하나님, 전 세계 우상과 종교가 지금도 우리를 속이고 있습니다.
परमेश्वर अहिले संसारभरि मूर्ति पूजा र विभिन्न कुराहरूमा धर्मकर्ममा फसिरहेका छन्।
네피림과 귀신 문화에 하나님 많은 사람들이 지금 따라가고 있습니다.
र नेफिलिम भूतप्रेतको कल्चरहरूमा धेरै मानिसहरू फसिरहेका छन्।
전 세계 정치 때문에 싸우고 분쟁하고 있습니다.
र संसारभरि राजनीतिक कारणले लडाइँहरू, युद्धहरू चलिरहेको छ।
이때 우리가 언약 붙잡고 하나님의 그리스도의 복음을 더욱더 증거하는 데 쓰임 받기를 소원합니다.
र यो समयमा करार पक्रेर तपाईँले चलाउन खालको बन्न सकेको होस्।
우리가 갖고 있는 복음이 하나님의 누룩처럼 또 전염병처럼 번져나가게 하여 주시옵소서.
र हाम्रो अगाडि रहेका सुसमाचार साँच्चै नै ज्योतिको रूपमा खडा हुँदै जान सक्ने भएको होस्।
하나님의 지혜와 능력으로 뱀처럼 지혜롭게 비둘기처럼 순결하게 이 천국 복음이 퍼져나가게 하여 주시옵소서.
र परमेश्वरले दिनुभएको शक्ति अनुसार त्यो ढुकुरको जस्तै गरेर अघि बढ्दै जान सक्ने भएको होस्।
예수 그리스도 이름으로 기도합니다.
येशू ख्रीष्टको नाममा प्रार्थना गर्दछु।
만유의 왕 되신 예수 그리스도의 은혜와
राजा राजा येशू ख्रीष्टको अनुग्रह,
하나님의 사랑하심과 성령님의 내주 인도 역사 교통하심이
परमेश्वरको प्रेम, पवित्र आत्माको भरिपूर्ण र सङ्गति अगुवाईमा
이 혼란스러운 세상 속에서 오직 그리스도의 빛을 비출
यो सम्पूर्णले भरिएको संसारमा केवल येशू ख्रीष्टको ज्योति फैलाउन सके।
237과 5천 종족의 그리스도 언약을 전달하고
237 5000 जातिमा साँच्चै नै ख्रीष्टको करार फैलाउन सक्ने।
여기 모인 하나님 자녀들 머리 위에,
यहाँ उपस्थित परमेश्वरको सन्तानहरूमाथि,
방송으로 미디어로 함께하는 모든 현장들 머리 위에,
इन्टरनेट भिडियोबाट रहने सबैहरूमाथि
이제부터 영원토록 항상 함께 계실지어다.
अहिलेदेखि सदा सर्वदा तपाईँ साथमा रहनु भएको होस्।
아멘.
आमेन।